नमस्कार, तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र केही महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज एउटा महत्त्वपूर्ण विषय प्रस्तुत छ। पक्कै पनि यो तपाईँको जीवनका लागि अत्याधिक हितकर विषय र वस्तु हो। पूर्ण रूपमा हेरिदिनुहोस्, यही अपेक्षा हाम्रो हो है त। आजको विषय र वस्तु भने कस्ता मान्छेलाई कस्तो रोग लाग्छ, यो मनोवैज्ञानिक कारण दिँदैछु। हुन त तपाईँलाई थाहा छ, रोग कुनै पनि जीवाणु अथवा कीटाणुको कारणले लाग्ने हो, तर त्यो जीवाणु र कीटाणु त्यही व्यक्तिलाई मात्र प्रवेश किन गर्छ त? यो विषय भने महत्त्वपूर्ण छ। त्यसैले एउटा मनोवैज्ञानिक आधारमा कस्ता व्यक्तिलाई कस्तो रोग लाग्छ त, यो मात्र जीवाणु र कीटाणुको कुरा नगरिकन मनोविज्ञानको कुरा गर्दैछु। सबै मान्छे मानसिक रोगी हुँदैनन्। मानसिक रोगी हुनलाई पनि व्यक्तिमा केही त्यस्तो गुण हुनु पर्यो जुन गुणका कारण मान्छे मानसिक रोगी हुन्छ। मन कमजोर हुनु पर्यो, आत्मबल कमजोर हुनु पर्यो। आत्मबल बलियो भएको मान्छेलाई मानसिक रोग लाग्दै लाग्दैन। त्यसैले बताउँदैछु आज कस्ता लक्षण भएको मान्छेलाई कस्तो रोग लाग्छ, त्यो रोग लाग्नुमा मनोवैज्ञानिक कारण के हुन्छ त, यो बृहत जानकारी तपाईँलाई आज म दिन्छु। जस्तै कि प्रेमको भोको मानिसहरू, धेरै मानिसहरू यो दुनियाँमा प्रेमका भोका छन्। प्रेमको भोको मान्छेलाई कस्तो प्रकृतिको समस्या आउँछ त बुझ्नुहोला। यदि तपाईँ प्रेमको भोको हुनुहुन्छ, प्रेमको प्यासी हुनुहुन्छ, प्रेम पाउनु भएको छैन जीवनमा, प्रेम प्राप्ति भइरहेको छैन तपाईँको जीवनमा, माया गर्ने मान्छेहरू कम छन्, हो यस्तो प्रेमको भोको मान्छेलाई कस्तो प्रकृतिको समस्या देखा पर्छ भने शरीरको दुखाइ। जो व्यक्तिलाई अत्याधिक शरीर दुखिरहन्छ, ऐया आथु भइरहन्छ, जिउ कर कर खाइरहन्छ, बुझ्नुहोस् त्यो मान्छे प्रेमको साँच्चै भोको छ। बुझ्नु होला है, प्रेमको भोका मानिसहरूलाई बढी मात्रामा शारीरिक दुखाइको, शारीरिक पीडाको महसुस हुन्छ। बुझ्नु होला, मनको कुरा शरीरले देखाउँछ। त्यसैले पनि आज मनोवैज्ञानिक कारण, रोगको मनोवैज्ञानिक कारण बताउँदैछु। यसै गरी आफूमाथि घृणा गर्ने व्यक्तिहरूलाई कस्तो किसिमको समस्या देखा पर्छ त? जो व्यक्तिले आफूले आफूलाई घृणा गर्छ त्यस्ता व्यक्तिहरूलाई बढी मात्रामा डन्डीफोरको समस्याले सताउँछ। बुझ्नुहोला, पिम्पल्स। जो व्यक्तिले आफूले आफूलाई घृणा गर्छ त्यस्ता व्यक्तिलाई पिम्पल्सले बढी मात्रामा सताउँछ, डन्डीफोरले बढी मात्रामा सताउँछ। बाहिरबाट देखाउँदा त आफू राम्रो हुनमा अति प्रयत्न गरेको देखाउँछन्, तर त्यस्ता व्यक्तिहरू वास्तवमै भित्री हृदयबाट मनोवैज्ञानिक कारण हेर्ने हो भने त्यस्ता व्यक्तिहरू आफूले आफूलाई घृणा गर्ने प्रवृत्तिका हुन्छन् र डन्डीफोरको शिकार हुन्छन्। बुझ्नुहोला है। र अर्को, अब दुर्व्यसनमा लाग्ने व्यक्तिहरू, कोही व्यक्ति दुर्व्यसनमा लाग्छ, नशाखोर बन्छ, अनेक किसिमका यी नचाहिने विषय र वस्तुहरू, लागु औषधको प्रयोग गर्छ भने यस्ता व्यक्तिको मनोविज्ञान कस्तो हुन्छ, कस्तो मनोविज्ञान भएका मान्छेहरू यतातिर लाग्छन् त, तिनीहरूको मनोविज्ञानमा बताउँछु। आफूलाई प्रेम गर्न जान्दैनन् यस्ता व्यक्तिहरूले। आफूलाई प्रेम गर्न नजान्ने व्यक्ति प्राय दुर्व्यसनको शिकार हुन्छ भने यथार्थदेखि भाग्ने प्रवृत्ति छ भने पनि त्यस्तो व्यक्ति दुर्व्यसनको शिकार हुन्छ। बुझ्नुहोला, यथार्थदेखि भाग्ने र आफूलाई प्रेम गर्न नसक्ने यस्ता व्यक्ति दुर्व्यसनको शिकार हुन्छन्। यी बाहेक अन्य व्यक्तिहरू दुर्व्यसनको शिकार हुँदै हुँदैनन्। बुझ्नुहोला। र जो व्यक्तिले आफ्नो र अरूको मूल्य आँक्न सक्दैन, आफ्नो मूल्य के हो र आफ्ना परिवारका आफ्ना साथीभाइको मूल्य के हो त्यसले आँक्न सक्दैन, त्यस्तो व्यक्तिले मदिरा सेवन गर्छ। बुझ्नुहोला, अत्याधिक पियक्कड व्यक्तिहरू, जड्या भनिन्छ नि विशेष त रक्षा व्यक्तिहरू प्राय आफ्नो र अरूको मूल्य बुझ्न सक्दैनन्, आँक्न सक्दैनन्। आफ्नो मूल्य आँक्न सक्ने व्यक्तिले कहिले पनि मदिरा सेवन गरेर लट्ठिँदैन र आफ्ना साथीभाइको, आफ्नो परिवारको मूल्य आँक्न सक्ने व्यक्ति पनि यो मदिराले लट्ठ परेर आधा रातमा घर आउँदैन। बुझ्नुहोला, मनोवैज्ञानिक कारण बताइरहेको छु। भन्नुहोला साथीभाइले खुवाए खायो, त्यो आफ्नो पाटो रह्यो, यो देखिने पाटो रह्यो, तर मनोवैज्ञानिक कारण, मनभित्र के चलेको हुन्छ, मनोविज्ञानले के भन्छ, यो विषय बताइरहेको छु आज तपाईँलाई। अति महत्त्वपूर्ण भिडियो यो आज तपाईँका लागि राख्दैछु भने यसै गरी कति महिलाहरूमा महिनावारीको गडबडी भेटिन्छ, अत्याधिक यो महिनावारी गडबडी भइरहने, मेन्सुरेसन पिरियड समयमा नआउने। अब यसमा मनोविज्ञानले के भन्छ त? मनोवैज्ञानिक कारण के हो भने आफू महिला भएकोमा अफसोस गर्नु। जो नारी आफू नारी भएकोमा अफसोस गर्छन्, काश पुरुष हुन पाए त भन्ने सोच हुन्छ भने यस्ता महिलाहरूलाई बढी मात्रामा महिनावारी गडबडी भेटिन्छ। बुझ्नुहोला, यो मनोवैज्ञानिक कारण म आज दिँदैछु तपाईँलाई। यसै गरी चिन्ता र व्याकुलता हुने व्यक्ति, अत्याधिक चिन्ता लिइरहने, व्याकुल भइरहने व्यक्तिहरू, डाहा औडा, छटपटी खटपटी, बेचैनी हुने व्यक्तिहरूभित्र मनस्थिति कस्तो हुन्छ त? जीवनको विधि विधानप्रति विश्वास नहुनु।
जुन एउटा प्रकृतिले सिस्टम बनाइदिएको छ, जीवनको विधि विधान बनाइदिएको छ, भनौँ जन्म हुन्छ, मृत्यु हुन्छ, बिचमा विवाह हुन्छ, यो एक प्रकृतिको विधि विधान, दुःख दुःखपछि सुख, सुखपछि दुःख, यो एउटा विधि विधान बनाइदिएको छ प्रकृतिले जीवनको। हो, यो कुरामा पटक्कै विश्वास नहुनु। यस्ता व्यक्तिहरू विशेषतः चिन्ता र व्याकुलताले व्यस्त हुन्छन्, छटपटी खटपटी बेचैनी जस्ता समस्याहरूले सताउँछ यस्ता व्यक्तिहरूलाई, बुझ्नु होला। यसै गरी पुरानो विचार तथा अन्धविश्वासमा जकडिने व्यक्तिलाई कस्तो समस्या आउँछ त? पुरानो विचार तथा अन्धविश्वासमा जकडिने व्यक्ति विशेषतः छिटो बुढो हुन्छ, बुझ्नु होला। यो मनको भाव यदि यस्तो छ, पुरानो विचार र अन्धविश्वासमा जकडिएको व्यक्ति छ भने बुझ्नुहोस् त्यो व्यक्ति छिटो बुढो हुन्छ। मनोवैज्ञानिक कारण आज त मलाई बताइरहेको छु यो महत्त्वपूर्ण ज्ञान। यसै गरी अब कतिलाई भोक नलाग्ने, भोक पटक्कै नलाग्ने समस्या हुन्छ। कहिलेकाहीँ भोक नलाग्नु त ठिकै हो, तर धेरै मानिसहरूलाई यो भोक नलाग्ने समस्याले सताइरहन्छ। यस्तो व्यक्तिहरूको मनस्थिति कस्तो हुन्छ भने विशेष डर हुन्छ, जीवनमा डर हुन्छ अनि जीवनमाथि भरोसा हुँदैन। जो व्यक्तिमा डरले खाइरहन्छ र जीवनमाथि भरोसा हुँदैन, यस्ता व्यक्तिहरूलाई भोक लाग्दैन, बुझ्नुहोला है। भोक नलाग्ने समस्या, अरुचिको समस्या विशेष त हुन्छ। र कोही कोही व्यक्तिहरू कम्मरको दुखाइले पीडित हुन्छन्, अत्याधिक कम्मरको दुखाइ भइरहने यस्ता व्यक्तिहरूको मनस्थिति कस्तो हुन्छ भने पैसा पैसा भन्ने मनस्थिति हुन्छ। पैसा बारे धेरै चिन्ता गर्छन् यस्ता व्यक्तिहरू, त्यसैले पनि कम्मरको दुखाइबाट यिनीहरू पीडित हुन्छन्। यो मनोवैज्ञानिक कारण बताइरहेको छु मित्र। यसै गरी आड भरोसा र प्रेमको कमी महसुस भएका व्यक्तिहरू कस्ता हुन्छन् त? कसैलाई आड भरोसा र प्रेमको कमी भनिन्छ नि, कसैले सपोर्ट पाएन भन्ने सन्दर्भहरू, सपोर्ट नपाएका व्यक्तिहरू विशेष त पिठ्यौँको दुखाइका कारण पीडित हुन्छन्। पिठ्यौँ यो पछाडिको पार्ट हुन्छ नि, पिठ्यौँको दुखाइका कारण पीडित हुन्छन् जो व्यक्तिले जीवनमा सपोर्ट पाएको हुँदैन कसैको र प्रेमको कमी भएको हुन्छ जीवनमा। यस्ता व्यक्तिहरूलाई पिठ्यौँको दुखाइ अत्याधिक मात्रामा हुन्छ। र कति व्यक्तिहरूको तालु खुइलिएको हुन्छ, बुझ्नुहोला। यो तालु खुइलिनुमा मनोवैज्ञानिक कारण के हो त म बताउँदैछु आज। डर चिन्ता, एउटा डर चिन्ता हुनु, मनमा डर र चिन्ता अत्याधिक हुनु र सबै कुरामा काबु पाउन खोज्नु, सबै कुरामा काबु पाउन खोज्ने र मनमा डर चिन्ता हुने व्यक्तिमा कपाल झर्ने समस्याले सताउँछ, तालु खुइलिँदै जान्छ। यो मनोवैज्ञानिक कारण। अब कति बालबालिकाहरू ठुलो हुँदासम्म बिछौनामा पिसाब गर्छन्, ठुलो उमेर भइसक्दा पनि बिछौनामा पिसाब गर्ने बालबालिका तपाईँले देख्नुपर्छ। यसको मनोवैज्ञानिक कारण के हो त भन्दा आमा बुवादेखि अत्याधिक डरको भाव हुनु। जुन आमा बुवाले बच्चालाई बढी पिट्ने तर्साउने गर्छन् त्यस्ता बालबालिकाहरूले ओछ्यानमा बढी मात्रामा पिसाब गर्छन्, ठुलो उमेर हुँदासम्म ओछ्यानमा पिसाब गर्छन्। त्यसैले पनि बालबालिकालाई डर धम्की देखाएर काम नलगाउनुहोस्। यदि तपाईँले डर धम्की देखाएर बच्चालाई काम लगाउनु भयो, पढाउनु भयो भने बुझ्नुहोस् पछिसम्म पनि बिछौनामै पिसाब गर्ने बानी बसिरहन्छ। यी विषय वस्तुहरू अत्याधिक महत्त्वपूर्ण छन्। मनोवैज्ञानिक कारण म बताइरहेको छु। बार बार रुगाखोकी लाग्नु, कति व्यक्तिहरू हुन्छन् रुगाखोकीले सताइरहन्छ, एकदमै रुगाखोकीले सताइरहने व्यक्तिहरू हुन्छन्। यो कारण के हो त? मनोवैज्ञानिक कारण के हो त? बार बार यो रुगाखोकी लागिरहने व्यक्ति भने अन्यलग्रस्त मानसिकता, मानसिकता एकदम अन्यलग्रस्त छ, ब्यालेन्समा दिमागै छैन, एकदम अन्यलग्रस्त छ। यस्ता व्यक्तिहरूलाई बार बार रुगाखोकीले सताइरहन्छ भने डिप्रेसन व्यक्तिहरूलाई हुन्छ भने यस्ता डिप्रेसन हुनुमा मनोवैज्ञानिक कारण के हो त भन्दा जीवनप्रति आश मर्नु। बुझ्नु होला, जो व्यक्तिको जीवनप्रति आश मर्छ, व्यक्तिप्रति आश मर्छ, परिवारप्रति आश मर्छ, सम्बन्धप्रति आश मर्छ, यो जिन्दगीप्रति, यो संसारप्रति आश मर्छ, त्यस्ता व्यक्तिहरू डिप्रेसनका शिकार हुन्छन्। बुझ्नु होला है, धेरैलाई डिप्रेसन भएको पाइन्छ अहिले यो दुनियाँमा। प्राय यिनै व्यक्तिहरू हुन् जसको आश मरिसकेको हुन्छ, त्यस्ता व्यक्तिहरू डिप्रेसनको शिकार बन्छन्। यसै गरी बढी थकाइ लाग्नु, थकाइ त काम गर्ने क्रममा लाग्छ, तर कोही कोही व्यक्ति यस्ता हुन्छन् कि अत्याधिक थकाइ लाग्ने, सानो काम गर्यो भने नि थाकिहाल्ने। यो मनोविज्ञान के हुन्छ त यस्ता व्यक्तिहरूमा भन्दा आफूले गरिरहेको काममा रुचि नहुनु। तपाईँ रुचिभन्दा बाहिरको काम गर्ने व्यक्ति अन्तर्गत पर्नुहुन्छ र त तपाईँलाई चाँडो चाँडो थकाइ लाग्छ। बुझ्नु है, यो महत्त्वपूर्ण ज्ञान हो। कपाल फुल्नु, अब कपाल त धेरै मानिसहरूको फुलेको तपाईँले देख्नुहुन्छ। यो समयभन्दा चाँडै कपाल यदि फुल्छ भने बुझ्नुहोस् तनाव छ त्यो व्यक्तिलाई, एकदमै तनाव छ त्यो व्यक्तिलाई र दबावमा बसिरहेको छ त्यो व्यक्ति, दबावमा काम गरिरहेको छ अथवा जबरजस्ती काम गरिरहेको छ, जबरजस्ती बाँचिरहेको छ। जबरजस्ती बाँचिरहने, दबावमा काम गर्ने र तनाव बढी लिने व्यक्ति विशेष त चाँडै कपाल फुल्छ।
बुझ्नु होला है। यसै गरी शिरदर्द, टाउको दुखाइको समस्या यदि तपाईँमा बार बार आइरहन्छ भने तपाईँको मनस्थिति अनिन्द्राको समस्या हो यो। र अर्को राति अबेरसम्म नसुत्नुको परिणाम हो, बुझ्नु होला है त। आज मैले कस्ता मान्छेलाई कस्तो रोग लाग्छ त यो मनोवैज्ञानिक कारण बताएको छु। रोग जीवाणु र कीटाणुका कारण लाग्छ, यो सर्वव्यापी छ, सबैलाई थाहा छ। तर मनोविज्ञानले के भन्छ त, मनोवैज्ञानिक कारण पनि हुन्छ त, मनोदशा के चलिरहेको हुन्छ त, यो विषयमा आज बताएँ। पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।